यस कार्यक्रमका सभानायक डाक्टर कर्णबहादुर शाही तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू सबैमा मेरो तर्फबाट जय गोरखनाथ, नमस्कार, अभिनन्दन। समयको पाबन्दी भन्दा पनि म दुईटा तिनटा महत्त्वपूर्ण कुरा राख्छु। तपाईँ हामी नेपाली जनता नै होइनौँ, मेरो कुरा अलिक तितो हुन्छ त यथार्थ यही हो। तपाईँ हामी नेपाली जनता जुन दिनदेखि नेपाली जनताको जुन दायित्वबाट हामी हट्यौँ, पार्टीको झन्डा व्यक्तिको पछाडि लाग्यौँ, त्यसको परिणामस्वरूप आज हामी यो भोग्दिरहेछौँ। लकडाउन भएको 7 हप्ता अगाडि त्यो मिडियामा रेकर्डेड छ, टियुको कार्यक्रममा, एमसिसीको कार्यक्रममा मैले भनेको थिएँ, अमेरिका, भारत लगायतका विभिन्न देशहरूले 2020मै नियोजित रूपमा आर्थिक मन्दी ल्याउँदैछ। तर हामी युट्युबमा, फेसबुकमा के कुरा बढी चलाउँछौँ? हामी महत्त्वपूर्ण कुराहरू कहिले पनि हेर्दैनौँ। मैले यो भन्न खोजेको होइन कि मैले भनेको मात्रै कुरा महत्त्वपूर्ण हो, त्यो होइन। हामी खोजीबिजी गर्दैनौँ। हाम्रो बढीभन्दा बढी समय केमा व्यतीत हुन्छ भने, हामीमा एउटा कस्तो संस्कार हुर्केको छ भने इतिहासलाई नबुझिकन गाली गरेर ल्याएको व्यवस्था, मानसिकता, त्यसको उपज आज यो व्यवस्थामा हामी पीडित छौँ। हाम्रा सनातनीय पद्धति, म बाध्य छु यो शब्द प्रयोग गर्न, म गर्व पनि लाग्छ मलाई आफ्नो इतिहासको बारेमा बोल्दा, उहाँहरूलाई सम्झिँदा, उहाँको रेफरेन्स दिँदा। हाम्रो सनातनी पद्धतिले के सिकाएको थियो? चराचुरुङ्गी, जनावर, वनस्पति सबैलाई संरक्षण गर्दै आफूलाई संरक्षण गर्ने एउटा मेकानिजम त्यो थियो। तर जसलाई हामीले 21औं शताब्दीको आडम्बर भनेको छौँ, यो जुन आडम्बरी छन्, यो व्यवस्था जुन छन्, जुन यो थ्योरी हामीलाई दिएको छ, जुन जीवनशैली दिएको छ, न त्यहाँ चरित्र छ, न सम्पत्ति छ, न त आत्मीयता छ, सबै कुरा गुमेको छ। र कुकुरले जब हड्डी, सुक्खा हड्डी जब चुस्छ, उसको तालुमा ठोकेर रगत आउँछ र उसलाई भ्रम पर्न जान्छ कि म त्यो हड्डीबाट रगत तान्दैछु। यो व्यवस्थामा बसेको उच्च वर्गका नेतृत्वहरू, कर्मचारीहरू, जति पनि पेसा व्यवसाय र अन्य कुरा नागरिकहरूले त्यही भ्रममा बाँचिरहेछ। हामी त्यसैमा रमाइरहेछौँ, चाहे पार्टीको नाममा होस् अथवा व्यवसायका नाममा होस्। एक व्यवसायीले अर्को व्यवसायलाई सहयोगै छैन। व्यवसाय एउटै जातका व्यवसायभित्र पनि त्यहाँ तपाईँको कम्पिटिसन छ। हाम्रो अगाडि डाक्टर कर्णबहादुर शाही उपस्थित हुनुहुन्छ। उहाँलाई मैले डाक्टर किन भने भने विश्वका कुनै पनि डिग्रीले जब मान्छे डिग्री आउँछ नि, त्यो दास जन्माउँछ। तर यही देशमा हाम्रा प्रधानमन्त्री कति क्लास पढेको हो, उहाँको व्यङ्ग्य पनि गरिन्छ, तर त्यो शिक्षाले मात्रै होइन। लिडरसिप भनेको एउटा आफ्नैले दुनियाँलाई पढेर जानिन्छ। उहाँले जतिखेर कोभिडको विरुद्धमा जुन मुद्दामा उहाँले आफै अग्रसर हुनुभयो, शिक्षा व्यवसायहरू कहाँ थिए त्यतिखेर? उहाँले कसको लागि लड्नुभयो? मैले उहाँको पक्षमा मात्रै कुरा गरेको होइन, त्यसमा सम्पूर्ण व्यवसायी पेसाका पक्षमा हामी लागेका थियौँ। तपाईँहरू त्यतिखेर कहाँ हुनुहुन्थ्यो? अझै पनि हामी चेतेका छैनौँ। माफ गर्नुहोला, मेरो कडा अलिकति धेरै तितो छ। अघिको वक्ताहरूले हामी जति कुरा गऱ्यौँ त्यो सतही कुरा गरिरहेछौँ हामीले। अब गर्ने के त्यसमा जाउँ, अब गर्ने के त्यसमा जाउँ? यो पार्टीको झन्डा छोडौँ, नेपाली नागरिक बनौँ, हामी नेपाली नागरिकको भएर आफ्नो दायित्व पुरा गरौँ। कोही राजावादीको पक्षमा छन्, कोही यहाँ गणतन्त्रको पक्षमा छन्, नेपाली नागरिक चाहिँ हुन सकेको छैन हामीले। राज्य सत्ता भन्दा पनि हाम्रो पक्षमा ब्याङ्कर्सहरूको, अघि एकजना मित्रले भन्नुभयो ब्याङ्कर्सको विषयमा, सायद तपाईँहरूलाई कतिजना थाहा होला, राष्ट्र ब्याङ्कले एउटा विज्ञप्ति जारी गरेको थियो, त्यसमा लेखेको थियो जसको टर्म लोन पुससम्म तिरेको छ उनलाई ब्याङ्कले किचकिच गर्नु नपाउने, प्रेसर दिन नपाउने, पत्र काट्न नपाउने। जसको ओडीको किस्ता तपाईँको पुस महिनासम्म, चैत्रसम्म क्लियर छ, उनलाई पनि ब्याङ्कले उहाँलाई ताकेदा गर्न धेरै नपाउने, तङ गर्न नपाउने। हामीले सायद धेरैलाई थाहा छैन अहिले कुरा। तर हामी ब्याङ्कको प्रेसरमा आएर कस्तो व्यवस्थामा कति पीडित छौँ। क्रियापुत्री बसेको छन्, सहकारीबाट जम्मा 5000 लिएका मान्छे, तर उनलाई क्रियापुत्रीमा आफू जुन व्यक्ति गुमेको छ घरको, त्योभन्दा पनि बढी उनी कसरी किस्ता तिर्ने भन्ने तनावमा छन्। त्यो मैले आफै प्रत्यक्ष भोगेको देखेको कुराहरू आफ्नै समाजभित्र। त्यसैले अब गर्ने के त्यसमा हामी छलफल गरौँ। सबै कुरा सबैले बुझेका छौँ, सबै ज्ञानी छन्, बुझेका छन्, जानेका छन्। र दुई शब्द राख्नु अगाडि म एउटा कुरा भन्न चाहन्छु। हाम्रा पूर्वजहरूले कुन सिद्धान्तमा चल्थे भने त्यतिखेर उहाँहरूले सत्यलाई सत्ता मानेका थिए, तर यो देश हाँक्ने मान्छेहरूले सत्तालाई सत्य बुझेको छ र हामी तिनका पिछलगुहरू भ्रममा परेर भ्रमलाई सत्य मानेको छौँ, सत्य पनि मानेको छौँ। त्यसको परिणाम आज यो हो। त्यसले कृपया हामी छलफलमा जाउँ र ठोस निर्णय गरौँ। यो तपाईँ हामी यो यहाँ उपस्थित व्यक्तिको लागि होइन। जसरी कर्णबहादुरजी लगायतका अरू अभियन्ताहरू त्यतिखेर कोभिडको विरुद्धमा कोभिडले ल्याएको षड्यन्त्र के कारणले हो सो सबै पेसालाई थियो, तर देखिएन त्यतिखेर। अफसोस। अझै पनि हामी भन्छौँ हामी पीडित छौँ, यो छौँ, केही भोगेको छ, अझै आउँदैछ अर्को अगडा। कुखुराको फर्मबाट एउटा नयाँ जीवाणु यिनीहरूले तयार पारेको छ, भन्छन् तयार पारेको, त्यो अलरेडी पहिलेदेखि थियो। त्यसको नाममा अब ठुलो षड्यन्त्र फेरि हुँदैछ। भ्याक्सिनको विषयमा बारम्बार सुनिसक्नुभयो, विभिन्न देशमा तपाईँको कस्तो कस्तो खालको नराम्रो कुरा आएछ। तपाईँ हामीलाई कम्पलसरी भ्याक्सिन लगाएर नत्र तपाईँ प्लेनमा उड्न पाउनुहुन्न, सरकारी सुविधा सेवा पाउनुहुन्न। हाम्रो लडाइँ मुख्यतः दुईटा कुरासँग छ। राज्यले ब्याङ्कर्सलाई तपाईँ हामी लोन दिँदाखेरि धितो राख्नुपर्ने, तर आफ्नो क्यास राख्दाखेरि चाहिँ त्यहाँ उनीहरूले हामीसँग के धितो राख्छ? अघि एकजना मित्रले भन्नुभयो कि हामी टर्म्स एन्ड कन्डिसन पढ्दैनौँ। ब्याङ्कको एटिएम निकाल्दा त्यसमा एउटा क्लज छ, त्यो क्लज साइन गर्नु बित्तिकै हामी पढ्न पढ्दैनौँ, हाम्रो सबै डाटा अमेरिका जान्छ, विदेश जान्छ। त्यो सानो अक्षरमा लेखेको छ त्यो कुरा, हामी पढ्दै पढ्दैनौँ। हामी कति असुरक्षित छौँ त्यो कुराले। राज्यले ब्याङ्कर्सलाई चाहिँ सहयोग गरेछ, समर्थन गरेछ, सुरक्षित राखेछ, तर तपाईँ हाम्रो बाबुबाजेले कमाएको सम्पत्ति, आर्जेको सम्पत्ति, आफैले कमाएको सम्पत्ति लोन राखेर पनि असुरक्षित छौँ। राति तनावमा बाँच्छौँ, प्रेसरको दबाई खानुपर्छ, डायबिटिज भएको छन्, थाइरोइड भएको छन्, विभिन्न समस्या भोगिरहेछौँ, असुरक्षित महसुस गर्छौँ। कर्मचारी तन्त्र अर्को कुरा। यो देशको कर्मचारी तन्त्र अकर्मण्य कर्मचारी पूर्वाग्रह राख्ने, कानुनलाई आफ्नो हिसाबले व्याख्या गर्ने, व्यवसायीले सबभन्दा बढी दुःख दिने, निरुत्साहित गर्ने, त्यो कारणले पनि तपाईँको व्यवसायहरू पलायन भएको छन्, विदेशी परेछन् युवाहरूले। सबभन्दा दुःख दिएको छ मैले देखेको छु कर्मचारीले। यो विरुद्ध पनि हामी आन्दोलन गर्नुपर्छ। हाम्रै करले पाल्ने, तर हामीलाई कति दुःख दिएछ। ऐनलाई आफ्नो हिसाब, तपाईँको अनुहार मन परेन भने उसले ऐनलाई आफ्नो हिसाबले व्याख्या गर्छ, तारतम्य छैन। त्यसैले अब गर्ने के त्यसमा छलफल गरौँ। यति भन्दै दुई शब्द राखेँ। जय गोरखनाथ।